परमाणुहरु हाम्रो दैनिक जीवनमा प्रयोग हुने वस्तुहरु बनाउने मूलभूत इकाईहरु हुन्। तिनीहरुको आकार कति सानो छ भने तपाईलाई थाहा छ? एक चम्चा भर परमाणुहरूले लगभग 100 ग्राम वजन मेता हुन्छ। यो धेरै कम वजन हो तर तिनीहरूको संख्या धेरै बढी हुन्छ। परमाणुहरूको आकार लगभग 100 पिकोमिटर हुन्छ। यो आकार धेरै सानो हो र हामीले तिनीहरूलाई नङ्गी आँखाले हेर्न सक्दिनै। तिनीहरूको आकार सानो हुनु कारणले तिनीहरूले धेरै कम स्थान ओगट्छन्। परमाणुहरूलाई सानो बनाउने कारणले तिनीहरूलाई धेरै स्थानमा प्रयोग गर्न सकिन्छ। तिनीहरूलाई धेरै वस्तुहरू बनाउन प्रयोग गरिन्छ, जस्तै कि धातु, ग्यास र तरल। परमाणुहरूको वजन धेरै कम हुन्छ तर तिनीहरूको संख्या धेरै बढी हुन्छ। एक चम्चा भर परमाणुहरूले लगभग 6.022 10 23 परमाणुहरू हुन्छन्। यो संख्या धेरै बढी हो र तिनीहरूलाई गणना गर्न कठिन हुन्छ। परमाणुहरूको आकार सानो हुनु कारणले तिनीहरूलाई धेरै स्थिरता हुन्छ। तिनीहरूलाई कुनै पनि वस्तुको बनाउन प्रयोग गर्न सकिन्छ, जस्तै कि धातु, ग्यास र तरल। परमाणुहरूको वजन धेरै कम हुन्छ तर तिनीहरूको संख्या धेरै बढी हुन्छ। 1 ग्राम परमाणुहरूले लगभग 6.022 10 23 परमाणुहरू हुन्छन्। यो संख्या धेरै बढी हो र तिनीहरूलाई गणना गर्न कठिन हुन्छ। परमाणुहरूलाई सानो बनाउने कारणले तिनीहरूलाई धेरै स्थानमा प्रयोग गर्न सकिन्छ। तिनीहरूलाई धेरै वस्तुहरू बनाउन प्रयोग गरिन्छ, जस्तै कि धातु, ग्यास र तरल। परमाणुहरूको आकार सानो हुनु कारणले तिनीहरूलाई धेरै स्थिरता हुन्छ। तिनीहरूलाई कुनै पनि वस्तुको बनाउन प्रयोग गर्न सकिन्छ, जस्तै कि धातु, ग्यास र तरल। परमाणुहरूलाई सानो बनाउने कारणले तिनीहरूलाई धेरै स्थानमा प्रयोग गर्न सकिन्छ। तिनीहरूलाई धेरै वस्तुहरू बनाउन प्रयोग गरिन्छ, जस्तै कि धातु, ग्यास र तरल। परमाणुहरूको वजन धेरै कम हुन्छ तर तिनीहरूको संख्या धेरै बढी हुन्छ। एक चम्चा भर परमाणुहरूले लगभग 6.022 10 23 परमाणुहरू हुन्छन्। यो संख्या धेरै बढी हो र तिनीहरूलाई गणना गर्न कठिन हुन्छ। परमाणुहरूलाई सानो बनाउने कारणले तिनीहरूलाई धेरै स्थानमा प्रयोग गर्न सकिन्छ। तिनीहरूलाई धेरै वस्तुहरू बनाउन प्रयोग गरिन्छ, जस्तै कि धातु, ग्यास र तरल। परमाणुहरूको आकार सानो हुनु कारणले तिनीहरूलाई धेरै स्थिरता हुन्छ। तिनीहरूलाई कुनै पनि वस्तुको बनाउन प्रयोग गर्न सकिन्छ, जस्तै कि धातु, ग्यास र तरल। परमाणुहरूलाई सानो बनाउने कारणले तिनीहरूलाई धेरै स्थानमा प्रयोग गर्न सकिन्छ। तिनीहरूलाई धेरै वस्तुहरू बनाउन प्रयोग गरिन्छ, जस्तै कि धातु, ग्यास र तरल। परमाणुहरूको वजन धेरै कम हुन्छ तर तिनीहरूको संख्या धेरै बढी हुन्छ। 1 ग्राम परमाणुहरूले लगभग 6.022 10 23 परमाणुहरू हुन्छन्। यो संख्या धेरै बढी हो र तिनीहरूलाई गणना गर्न कठिन हुन्छ। परमाणुहरूलाई सानो बनाउने कारणले तिनीहरूलाई धेरै स्थानमा प्रयोग गर्न सकिन्छ। तिनीहरूलाई धेरै वस्तुहरू बनाउन प्रयोग गरिन्छ, जस्तै कि धातु, ग्यास र तरल।